गगन थापामाथि मानहानीको मुद्दा दर्ता गर्न रविलाई रबिका समर्थकको सुझाव। रबिका समर्थक भन्छन्, सदनमा खाली कागज देखाएर प्रमाण छ भन्दै उफ्रिने र संसदीय छानबिन समितिले माग्दा प्रमाण दिन नसक्ने यो कस्तो खालको चरित्र हो? सदनमा गगनले आफूसँग प्रमाण भएको जिकिर गरेका थिए। यसरी प्रमाण भएको जिकिर गरे पनि गगनले संसदीय छानबिन समितिलाई प्रमाण बुझाउन सकेनन्। उक्त सदनबाट बनेको सहकारी ठगी संसदीय छानबिन समितिले रवि लामिछानेको प्रत्यक्ष संलग्नतामा कुनै पनि सहकारीबाट पैसा गोर्खा मिडियामा नगएको बताएको थियो। संसदीय छानबिन समितिको यस्तो प्रतिवेदन आएपछि रवि लामिछानेका समर्थकले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध मानहानीको मुद्दा दर्ता गर्न माग गरेका छन्। रवि लामिछानेको सार्वजनिक सुनवाई कार्यक्रममा समर्थकले यस्तो प्रश्न राखेका हुन्।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश श्रेष्ठ। मेरो चाहिँ यहाँबाट 200 मिटर उतापट्टि निर्वाचन क्षेत्र, हजुरकै उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूको निर्वाचन क्षेत्रबाट मैले राष्ट्रिय बेलामा पनि हजुरसँग यो प्रश्न, मेरो हजुरलाई प्रश्न राख्ने हैसियत त छैन, किनभने 2006 साल र 7 सालदेखि इस्ट्याब्लिस भएको पार्टीले अहिलेसम्म केही नगरेको अवस्था र तपाईँले 100 दिनमा धेरै ठुलो काम गरेको अवस्थाले गर्दा पनि म हजुरप्रति प्रश्न गर्ने मेरो हैसियत म राख्दिनँ। हजुरलाई चाहिँ रवि लामिछानेले यो गरिदियोस् है भनेर मैले राष्ट्रिय बेलामा नै हजुरलाई भेट्ने कोसिस गरेको थिएँ, अब समयको कारणले मिलेन। मेरो प्रश्न चाहिँ, मेरो सुझाव हजुरले यो गरिदिए हुन्थ्यो रवि लामिछानेले भन्ने मेरो चाहिँ हाम्रो जिज्ञासा, मेरो लगायतका आबुको हाम्रा टिमको। रवि लामिछानेले सबै सहकारी ठगेको जसरी नै संसदमा घेराबन्दी गरेर, गरिमामय संसदमा घेराबन्दी गरेर घोक्रो फुल्लाई फुल्लाई खाली कागज देखाएर प्रमाण मसँग छ, प्रमाण मसँग छ भनेर यति चिच्यायो यति चिच्यायो, गरिमामय सदनलाई घेराबन्दी गराएर संसदीय छानबिन समिति बनाइयो। संसदीय छानबिन समितिले तिमीसँग प्रमाण छ भने ल्याऊ भनेर संसदीय छानबिन समितिले खाली कागज देखाउने पात्रलाई चिठी पठाउँदा प्रमाण दिन नसक्ने। अनि अहिले संसदीय छानबिन समितिले रवि लामिछाने सहकारीको अपचलनमा इन्भल्भ छैन भनेर क्लिन चिट, हामी यसलाई क्लिन चिटै भन्छौँ, क्लिन चिट दिएको अवस्थामा रवि लामिछानेज्यूले किन चाहिँ अहिले संसदमा के अरे संसद छिर्दाफेरिमा त्यो खाली कागज देखाउने पात्रलाई किन मानहानीको मुद्दा हाल्नुहुन्न? तपाईँले अहिले त्यो खाली कागज देखाउने पात्रलाई मानहानीको मुद्दा हाल्नु भएन भने तपाईँ जस्तै नेक मान्छेलाई अर्कोचोटि उसले फसाउन षड्यन्त्र गर्न सक्छ। त्यही भएर हाम्रो आग्रह त्यो खाली कागज देखाउनलाई मानहानीको मुद्दा हालियोस् भन्ने हाम्रो आग्रह। धन्यवाद। अर्को मेरो एउटा यो सडक सम्बन्धी हो, सडकको यो घुमाउनेको पुलको बुद्ध सिंह मार्ग सम्बन्धीको हजुरलाई कतिको याद छ? यो चुनावी ताका हजुर पनि त्यो घुमाउनेको पुल निरीक्षणमा आउनुभएको थियो। यो भरतपुर वडा नम्बर 29 र हाम्रो आबुको वडा नम्बर 5 जोड्ने घुमाउनेको पुल बुद्ध सिंह मार्गको त्यो पुलको अवस्था यति बिजोग, ठेक्का लागेको अहिले त्यो बेलामा 8 वर्ष थियो, अहिले 9 वर्ष भएछ ठेक्का लागेको। अब डाक्टर स्वर्णिम वाग्लेज्यूले चाहिँ उहाँबाट पहल गरिरहनु भएको छ। मैले चितवन साइडबाट पहल त्यति देखिनँ। अब यो चितवन र तपाईँको यो हाम्रो चितवन र आबुसँग जोडिएको यो पुल भएर त्यो पुललाई कहिलेसम्म बन्ने हो कि होइन, एकताका कान्तिपुर अथवा के भन्ने यो बाह्र भाइको एउटा पत्रिका छ, कान्तिपुर है के भन्छ, त्यो पत्रिकामा पनि अब यो के अरे यो ठेक्का रद्द गरिएको भनेर निकालेको थियो। त्यसपछि फेरि पनि त्यो काम भएको छैन। हाम्रो चाहिँ त्यहाँ डाक्टर हजुरकै उपसभापतिको नेतृत्वमा लगभग महिनामा दुईचोटि हाम्रो त्यहाँ निरीक्षण हुन्छ आबुको तर्फबाट। त्यत्रो पुलको कन्स्ट्रक्सनकोमा काम गर्ने मान्छे एकजना हुन्छ, कहिले दुईजना हुन्छ। यो चाहिँ चितवनबाट हजुरकै निर्वाचन क्षेत्र भएर हजुरले नै यताबाट पहल गरिदिनु भए हाम्रो आबुलाई पनि केही होलो हुन्थ्यो कि भन्ने हजुरलाई एउटा यो जिज्ञासा राखेँ। र अर्को चाहिँ मैले यो सडक सम्बन्धी, यो अब सडक सम्बन्धी प्रश्न है यो चाहिँ।
संक्षिप्तमा राख्नु होला सर, अरूले पनि पालो पाउनुपर्छ।
ल हस्, धन्यवाद। यो दसैँ तिहारसम्म हामीले के मुगलिन चितवनको सडक यस्तै हो, दसैँ तिहारसम्म केही इम्प्रुभ हुन्छ कि जानकारी गरिदिनु ल, धन्यवाद।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो।
नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सम्मानित सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ। मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद। जय नेपाल।